To my another video. म मन्जु फार्मिस्टे हजुरमा एउटा सानो गार्डनिङ भ्लग लिएर आइराखेको छु। ल साथीहरू, मेरो भिडियो चाहिँ हेरेर इन्जोय गरिदिनु होला है। यहाँ चाहिँ प्लास्टिक झरेछ हौ। आज चाहिँ मलाई मेरो फुलहरू चाहिँ मजाले फुलिराखेको छ है, अनि सेयर गर्नु मन पर्यो साथीहरू। यो चाहिँ हर्दी सुकाइराखेको छ हौ। यहाँनिर कति अब काट्दै सुकाउँदै काट्दै सुकाउँदै भइरहेछ। यहाँ हेर्नुहोस् त पछाडिपट्टि एजिलिया फुलेको सबै फुलिसकेकै छैन, भर्खर त्यहाँ फुल्दैछ। अनि यहाँ पछाडिपट्टि यहाँ चाहिँ हेर्नुहोस् न, ऊ साथीहरू कस्तो डरलाग्दो फुलिरहेछ हौ। यो एजिलियाले चाहिँ कस्तो राम्रो फुल्छ साथीहरू, हेर्नुहोस् त मजाले फुल्छ है साथीभाइहरू। ल त अब हेर्नुहोस् ल, मैले के मेरो चाहिँ कस्तो कस्तो फुलिराखेको छ म तपाईँहरूलाई सेयर गर्ने छु। कन्टिन्यू बन्ने होला है साथीहरू, फुलहरू फुलेको हेर्नु मन छ भने चाहिँ। किन कराउँदैछस् त? के भयो के भयो? पटी आयो? अँ, यसलाई चाहिँ पक्का पनि पटी नै आयो होला। ल साथीहरू, मेरो चाहिँ यसरी फुल्दैछ है पेटुनियाले। अनि मुनि अब स्टक त अस्तिदेखि फुलेको है, स्टक फुलेको त तपाईँहरूलाई मैले देखाएको थिएँ है, अलिअलि फुल्नु थालेको छ भनेर। अनि पेटुनियाले चाहिँ यस प्रकारले फुलिरहेको छ साथीहरू, हेर्नुहोस् त। यहाँ हेर्नुहोस् है, आम्मामामा ह्याङ्गी पटमा चाहिँ कस्तो राम्रो देखिरहेछ नि हौ, पुटुक पुटुक ठस ठस भएर फुलिरहेछ। तर यिनीहरूलाई त बेसी हावा चलेर के हो, बिचराहरूको फुलहरू पनि यता र उता हल्लाएर त के हुने रहेछ नि त। यी यस्तो मजाले फुलिरहेछ है साथीहरू ह्याङ्गिङ पटमा पनि। यो चाहिँ अब सिजनल फुल हो, तपाईँहरूले पनि विन्टर फुल हो, सिजनल विन्टर फुल हो यो, लगाउनु सक्नुहुन्छ। यसरी फुल्छ होइन। मैले चाहिँ अहिले मध्याह दिन भइरहेछ नि त, यस्तो मध्याह दिनमा चाहिँ भिडियो बनाउँदा तेरिका भिडियो बनाउँदाखेरि चाहिँ यो चाहिँ बिचरा पत्ताहरू ओइलिरहेको छ है। अहिले यसलाई चाहिँ छलिएछ नि त है। यो चाहिँ स्टक हो, सबसे स्टक अपैला लडाइदियो फुलै मेरो त हावाले। ऊ माथि हेर्नु नि, ओइ दैलो थुना छिटो आएर यहाँनिर डाङ डाङ र डुङडुङ गर्नु थाल्यो हौ। अब यसरी फुलिरहेको छ हौ साथीहरू। अनि यो व्हाइट कलरको स्टक होइन, व्हाइट कलरको स्टक त यी हेर्नुहोस् त, यी छेउछेउको कलरले गर्दा तानेर यस्तो भएको जस्तो छ हौ। रेड कलरहरूमा चाहिँ रेड, पिङ्क है, त्यहाँदेखि पर्पल, व्हाइट आएछ हौ, राम्रो राम्रो कलर आएछ। मलाई चाहिँ नि यो पिटुनिया चाहिँ फेरि त्यो डबलभन्दा चाहिँ सिङ्गलै एकदमै राम्रो लाग्छ क्या, सिङ्गलले नै एकदमै राम्रो बेसी फुल्छ। यी ढक्कमक्क फुलिरहेको छ है साथीहरू। फुल फुल्दा चाहिँ अब कस्तो मन पनि खुसी लाग्छ क्या। फेरि बिहान आयो सिधै उठेर हेर्नु आयो हो, यहीँ नै हेर्छु, हेर्नु मन लाग्छ होइन। ढकमक्क आफूले कति मिहिनेत गरेर फुलाएको फुलहरू हुन्छ होइन। अनि लास्ट अब अवरमा फुल्दाखेरि त कति आफूले कति मिहिनेत गरेर फुलाएको फुलहरू हुन्छ होइन। अब फुल्दा त कस्तो रमाइलो लाग्छ नि, अब खुसी लाग्छ, मन पनि हल्का भएको जस्तो हुन्छ कि। हेर्नुहोस् न कस्तो मिठो मिठो कलर आएको छ नि। अब हेर्नुहोस् त रेड पनि क्या मिठो कलरको रेड छ हौ, हेर्नुहोस् है कस्तो है। त्यो भित्र त मजाको सिड जस्तै देख्दो रहेछ, तर यसको सिड बस्दैन नि, यो हाइब्रिड हो कि। यहाँ हेर्नुहोस् न पिङ्क पनि कस्तो राम्रो हो। आम्मामा, मेरो चाहिँ टु मच भन्दा पनि टु मच बाक्लो भइरहेछ क्या। बोट चाहिँ अब एउटै बोट हो, एकदम झ्याप झ्याप भएको, ठुल्ठुलो साइज भएकोले गर्दाखेरि चाहिँ एकदमै बेसी उयो भइरहेछ होइन। मैले तपाईँहरूलाई यसको केयर, मैले रोपेकोदेखि लिएर यसलाई मैले के के फर्टिलाइजरहरू दिँदै थिएँ त्यो सबै तपाईँहरूलाई सेयर गरेको छु। तपाईँहरूले पनि त्यसरी नै लगाउनुहोस् है। यसरी मजाले ढकमक्क फुल्छ। फुल फुल्दा त घर पनि कस्तो रमाइलो देख्छ होइन। अन्त अब कति मन पनि खुसी लाग्छ क्या, जति नै मनमा पिर कष्ट भए पनि क्या फुल स्याहार्नु थालेपछि त्यो सबै भुलेर फुलमै लागि परेको लागि पर्छु क्या म त। मलाई त त्यस्तो लाग्छ क्या, फुल भन्ने कुरा चाहिँ घरमा रोप्नुपर्छ, लगाउनुपर्छ, मन पनि हल्का हुन्छ, खुसी लाग्छ आफूलाई त्यो क्या फुलेको फुलहरू देख्दाखेरि। यहाँ हेर्नुहोस् न यो स्टक हिजो बेलुका चाहिँ अब टुरिस्ट गेस्टले गर्दाखेरि पानी हाल्नु पनि भ्याइनँ, एकै दिन ओइलिन्छ फेरि, अलिकति दिउँसो चाहिँ कडै घाम लाग्छ नि त। अन्त यो सिङ्गलहरूको चाहिँ सबै सिड बस्नु थाल्यो यी साथीहरू। यी मैले सिड कसरी बसाउने भन्ने पनि तपाईँहरूलाई मैले बताएको छु होइन। यी सिङ्गलकोले चाहिँ स्टकले चाहिँ सिङ्गलले नै उयो बस्छ है, के अरे यो सिड बस्छ। स्टकको चाहिँ सिङ्गलै हो सिड बस्ने। अन्त यो मुनिको चाहिँ एमरिलिस तपाईँहरूलाई मैले देखाएको छु है। मैले अब सबैको यस्तो कोपिलाहरू आउनु थाल्यो, यहाँ हेर्नुहोस् ल, यी दुईपट्टि भएर यो लाग्दैछ ओरेन्ज कलरको हो कि जस्तो लाग्दैछ। यसरी फुलिरहेको छ साथीहरू, हेर्नुहोस् त। मन पनि कति खुसी लाग्छ नि यो फुल्दाखेरि त, रमाइलो लाग्छ। मेरो यो अर्किड फेरि अहिलेदेखि फुलेको होइन, अर्किड चाहिँ अब कति लङ लास्टिङ हुन्छ नि साथीहरू। अर्किड खास त रोप्यो भने राम्रो नि छ। मेरोमा अर्किड पनि पुरा छ, तर के भएको छ हौ। मैले यो सिम्बिडियमको चाहिँ एकदमै बुझ्नु सकेको छैन कि सिम्बिडियमलाई चाहिँ के रोग लागेको, त्यस्तो टुसा नै कुहिहाल्छ हो। टुसा कुहिएपछि फुल्ने त कुरै आएन नि त, बर्खाको टाइममा चाहिँ टुसा कुहिन्छ, अन्त त्यो भएर चाहिँ फुलै आएको छैन होइन। अन्त हरेस लाग्दैछ सिम्बिडियमको चाहिँ। यसरी फुल्यो साथीहरू। अब नेक्स्ट इयर पनि म सिड राख्छु है, मेरो नजिकको साथीभाइहरूले त अवश्य किनेर लगिहाल्नुहुन्छ। अनि अहिले कमिङ सिजनको लागि चाहिँ, रेनी सिजनको लागि चाहिँ मैले यो भिन्का सदाबहार र सेलोसियाको सिड राखेको छु। छेउछाउको साथीहरूले हेर्नुहुँदैछ भने चाहिँ सिड हेर्नुहोस् त है, हो सिड यसरी बस्छ नि। अब यो चाहिँ यसलाई चाहिँ निकाल्छु म। अब यहाँनिर जिङरिङ्गै देखिरहेको छ कि अब पानी, विशेष त अब पानी आएर कुट्यो भने कुट्छ भन्ने चाहिँ मलाई यस्तो टेन्सन भइरहेछ हौ। त्यहाँनिर ह्याङ्गिङमा हेर्नुहोस् न कस्तो मजाले फुलिरहेछ ह्याङ्गिङमा पनि। हो साथीहरू, मेहनत गऱ्यो भने चाहिँ यसरी फुल्छ है, फुलहरूले पनि साथ दिन्छ क्या। अन्त नि यहाँ हेर्नुहोस्, अन्त अर्को चाहिँ एजिलिया हेर्नुहोस्, यो चाहिँ भुइँमा ओपन भुइँमा लगाएको है। मैले यसलाई चाहिँ मलहरू पत्करहरू लगाएको पनि सबै देखाएको छु तपाईँ। म केही लाउँदिनँ यसलाई, म बाहिर हो यो मेरो कि। यसलाई म के पनि वर्षमा एकपल्ट, त्यो पनि पत्ताहरू पनि यसरी डल्लै डल्लै लगाउँछु, किनभने पानी घाम पानी सबै भेट्छ, कुर्छ होइन। अन्त त्यो भएर चाहिँ म केही लाउँदिनँ यसलाई, किरा लाग्छ भनेर निम पाउडर निम स्प्रे पनि गर्दिनँ। यो बाहिर ठिक रहेछ क्या यो एजिलियालाई चाहिँ नि। मैले जति बुझ्छु क्या, यसो पटमा लगाएको हेर्छु, आम्मा त्यो पटको लागि कति स्याहार्नुपर्छ, के के गर्नुपर्छ, के के लगाउनुपर्छ। घरि गनेउला पो भक्कु परेको हो कि, घरि त्यो के भन्छ लाईहरू पो लागेको हो कि, के के हुन्छ हुन्छ त्यो गमलामा रोपेको चाहिँ क्या हो। अनि यो बाहिर त अन्त यो स्याहार्नु पर्दैन नि त, अन्त खालि एक वर्षमा एकपल्ट मजाले उयो हालिदिन्छु, पत्कर हालिदिन्छु। हेर्नुहोस् त साथीहरू के मजाले फुलेको यसले, यसरी फुल्छ हो। अन्त कस्तो फुल फुल्दा चाहिँ कस्तो रमाइलो लाग्छ, घरमा खुसी लाग्छ। यहाँ हेर्नुहोस् त, यी रेडले फुल्दैछ यो। रेड पनि थुप्रै हुन्छ नि, त्यो अर्को खाले रेड, यो रेडले फुलिसकेको। अब यी फुल झरेर मैले यो टिपेको नि त यसरी फुलिसकेर। यो अर्कै रेड पुरा फुल्दैछ, अरू कसैको कोपिला आइराखेको छ हो। यहाँ हेर्नुहोस् है, आमामामामा लु के फुलेको है यस्तो है, कम्ती राम्रो फुल्दैन, यस्तो फुल्छ है साथीहरू। अनि यो चाहिँ अब लास्टमा फुल्छ हौ, कस्तो मिठो कलरको छ। यहाँ एउटा त आएछ कि, तर खचरक्क परेको आएछ। यो त कस्तो मिठो कलरको छ क्या साथीहरू, यो चाहिँ नि साह्रो मनपर्छ। तर सबसे लास्टमा हेर्छ पानीले कुर्छ यसलाई चाहिँ जहिले पनि। रेड हो। अन्त यो रेड चाहिँ अब अर्कै हो, यो रेड अर्कै हो, यो रेड अर्कै हो, यो रेड अर्कै हो, यो फुलिसकेको हो। अन्त यो चाहिँ सबसे फर्स्टमा पिङ्क कलरको फुलेको थियो कि, फुलिसकेर पनि फेरि अर्को सेकेन्ड लट पनि फुल्दैछ यसले त अचम्मै। हेर्नुहोस् त, आम्मामामामा एजिलियालाई त कस्तो कलै देखाउँछ नि, यसरी फुलिरहेछ हो। अन्त अब यो चाहिँ हर्दीहरू सुकाइराखेको छ यहाँनिर। यिनीहरू चाहिँ सबै फुलिसकेको हो, यसरी निकाल्नुपर्छ फुलिसकेपछि हो। अनि टाइरी देख्छ नि त, यसरी निकाल्नुपर्छ। यो मजाले फुल्दैछ। यो अर्कै, यसको चाहिँ खास गरी यो कोही बोट पनि के भयो हौ, चिङ्रिङ्गै पऱ्यो, तर पनि फुल्नु चाहिँ फुलिरहेछ। यसको चाहिँ खास गरी सेडिङ हुन्छ, यो वाइट र पिङ्क कलरको सेडिङ हुनुपर्ने, के भइरहेछ। यो चाहिँ रोज भेराइटीमा हो, फुलिसकेकोले यो रेड हो, रोज भेराइटीमा। यसले पनि फुलिसक्यो, त्यो पर्पलले पनि फुलिसक्यो, यो सबैले फुलिसकेको। लास्ट यो मात्रै रहेको रहेछ यहाँनिर लाइनमा चाहिँ। यो पनि उयो रोज भेराइटीमै हो, यो पिङ्क कलरको। यो चाहिँ यो के भन्छ, यो लालुपातीहरू अझैसम्म छ। अनि त्यहाँ माथि यो स्टकहरू चाहिँ त्यहाँनिर त्यो खिर्कीको छेउको चाहिँ त्यहाँ मजाले अझै फुलिरहेछ। त्यो त अब ढिलै रोपेको हो नि त, त्यो मुनिको सँगसँगै रोपेको हो। अनि त्यहाँदेखि त्यो माथिको टपको मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ, त्यो फुल चाहिँ अब फुलिसक्यो त्यसले चाहिँ होइन, हेर्नु पनि गएको छुइनँ हौ, फुलिसक्यो। अन्त त्यो उयो के अरे प्रिमुलियाहरू पनि फुलिसकेको बराबरी हो, त्यसको चाहिँ मैले भिडियोहरू पनि बनाइनँ प्रिमुलियाको चाहिँ। यस्तो छन् साथीहरू। अन्त त्यहाँदेखि मैले यहाँनिर बेसी भएर ऊ माथि पनि राखेको छु, हेर्नुहोस् ल, ऊ त्यो माथिको ग्रिन कलरको घरमा पनि राखेको छु। तान्द्रा झुन्डेको चाहिँ इग्नोर गरिदिनुहोस् है साथीहरू। यहाँ हेर्नुहोस् न, अहिले हावाले पुक्लुकै लडाइदियो मेरो मोन्स्टेरा त। साथीहरू यो लोकलै भए पनि कस्तो राम्रो फुलिरहेको छ हेर्नुहोस् है, कलर मिठो मिठो कलर छ लोकल भए पनि। यो पिङ्क कलरको हो, यो अर्कै कलर हेर्नुहोस् न, ओरेन्ज ओरेन्ज तर अर्कै खालको हो। यो चाहिँ लोकल होइन, यो चाहिँ मेरो एकदमै मदर 5-6 वर्ष भइसक्यो, त्यो भएर चाहिँ त्यस्तो भइरहेछ जिङजिङै। मिठो कलरको छ है यो पनि, यो वाइट हो, प्योर वाइट छ, यो पिङ्क कलरको हो। हो अन्त यिनीहरू पनि फुलिराखेको छ हो। विशेष चाहिँ मैले यहाँ पनि लगाएको छु साथीहरू, यहाँ माथि पनि लगाएको छु नि त। यो चाहिँ ठुल्ठुलो पटहरूमा छ हो, यहाँ पनि लगाएको छु। त्यो पछाडिपट्टिको चाहिँ जेरेनियमहरू फुल्नु थालेको छ अब, तर त्यो सबै लोकल जेरेनियम हो। लोकलले पनि क्या अब फुल्दाखेरि त कस्तो राम्रो फुल्छ नि साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँ पनि कलरहरू राम्रो राम्रो छ। यो चाहिँ यो तिनवटा चाहिँ ठुल्ठुलो पटमा लगाएको छु हो, अनि बाँकी चाहिँ मसिनै प्लट हो, तर अब फुल्दैछ। यस प्रकारले छ। बिचराहरूलाई हावाले हेर्नु नि फुल्नु पनि ला ऊ पुरै हावाले हल्लाउँदो रहेछ नि त। अन्त हेर्नुहोस् त बिचरा कस्तो डरलाग्दो हावा चल्छ अन्त आम्मामा। ए साथीहरू लु मेरो त यहाँ पनि फुलिराखेको छ। अब बाहिरको एजिलियाहरू चाहिँ अब फुल्नु स्टार्ट हुँदैछ, अब पछि त्यसलाई पनि सेयर गर्छु तपाईँहरूलाई म। ल साथीहरू कस्तो लाग्छ आजको मेरो भिडियो कमेन्ट गर्नु सक्नुहुन्छ है। हो ब्याक साइडमा देख्नु होला नि कस्तो मजाले। अब अझै त यो स्टार्ट मात्रै भएको, सुरुवात मात्रै भएको, अब फुल्नु चाहिँ फुल चाहिँ फुलिसकेको छैन। यहाँ हेर्नुहोस् ल, यी कोपिला यो भर्खर सुरु भएको नि त, यसरी सुरु मात्रै भएको। अब यिनीहरूले फुल्नु डल्लै छ, कस्तो हेल्दी भएर आयो क्या। मैले तपाईँहरूलाई यसलाई फर्टिलाइजरहरू थपेकोहरू पनि पुरा देखाएको छु नि, लगाएकोहरू पनि तपाईँहरूले गर्नुभयो कि भएन होइन। यसरी फुल चाहिँ साथीहरू एज पिटुनियाले चाहिँ। ल त साथीहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ है। तपाईँहरूले पनि लगाउनु सक्नुहुन्छ यसरी सिजन फुलहरू है, अनि आफ्नो घर सजाउनु सक्नुहुन्छ। अनि नयाँ जोडिनु हुँदैछ भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्तै गार्डनिङ सम्बन्धीको भिडियोहरू हजुरमा चाहिँ आइ नै रहन्छ। आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई।